बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर।
नमस्ते, म रविन्द्र ढुङ्गेल गोर्खा आवाज अनलाइन टेलिभिजनको यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सञ्चारकर्मी, गीतकार एवं गायक कपिल कस्पाल। उहाँसँग आजको यो विशेष श्रृङ्खलामा हामीसँग गीतका कुरा, उहाँको साङ्गीतिक यात्रा, साहित्यिक यात्रा प्लस चाहिँ उहाँ कोभिड सङ्क्रमण भएर भर्खरै मुक्त भएर आइसक्नु भएको छ, कोभिडलाई जितेर आइसक्नु भएको छ र चाहिँ अहिलेको राजनैतिक व्यवस्था उहाँ सञ्चारकर्मी भएको हैसियतले कसरी चाहिँ यो परिवेशलाई महसुस गरिरहनु भएको छ लगायतका विषयमा हामी उहाँसँग यो अन्तरङ्ग कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा विशेष अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत सर यहाँलाई।
नमस्कार, म गायक सञ्चारकर्मी कपिल कस्पालको तर्फबाट र
यहाँको लामो यात्रा छ सर, साहित्यिक यात्रा, साङ्गीतिक यात्रा भनौँ, साङ्गीतिक यात्रा प्लस चाहिँ सञ्चारकर्मको यात्रा के हो सर?
हजुर
वास्तवमा यो सङ्गीत अनि यो सञ्चारकर्मी भएर एउटा पत्रकार भएको हैसियतले चाहिँ कसरी हेर्नुहुन्छ सर यो परिवेशलाई, कसरी नजरअन्दाज गर्नुहुन्छ?
यो
अहिलेको परिवेशलाई मात्र होइन, सम्पूर्ण परिवेशलाई भनौँ।
सङ्गीत, गीत, साहित्य र सञ्चारकर्म एक अर्काको परिपूरक हो। त्यो बिना त्यो हुँदैन, त्यो बिना त्यो हुँदैन। तसर्थ इन्जोय गरिरहेको छु, काम प्रति खुसी छु म र सम्पूर्ण दर्शक श्रोताले माया गरिराख्नु भएको छ र त्यसको लागि आभार पनि प्रकट गर्दछु।
थोरै यात्राको विषयमा भनिदिनु न सर, यहाँको जीवनको यात्रा थोरै।
साङ्गीतिक यात्रा मेरो भक्तपुर कटुन्जेमा भयो, सूर्यविनायक नगरपालिका हाल, र त्यहाँ मेरो जन्म भयो।
यहाँको जन्म कहाँ भयो सर?
र त्यहाँ
त्यसपछिको यात्रा कस्तो भयो सर? यहाँको गीत गाउने चाहिँ सानैबाट सोख रुचि थियो कि पछि?
पक्कै पनि सानैबाट गीतहरू गुनगुनाउने, स्कुल पढ्दाखेरि पनि गीत गुनगुनाउने गर्दथे र विभिन्न अब आर्थिक समस्या चाहिँ हुन्थ्यो त्यो बेलामा, अलिकति सङ्घर्ष गरेरै आइयो होइन।
हजुर हजुर
र त्यो सङ्घर्षशील जीवन को कारणले गर्दाखेरि पहिलो प्राथमिकता खाने लाउने र जीवन, दैनिक जीवन निर्वाह गर्ने त्यसमा भयो।
हजुर।
र गीत गाउने चाहिँ सोख भित्रभित्रै दबाएर अगाडि बढियो। अनि जब गर्न सक्ने
कोबाट चाहिँ यहाँ बढी प्रेरित हुनुभयो सर? यहाँलाई मनपर्ने प्रिय लाग्ने गायकको नाम लिनु पर्यो भनेदेखि, नेपाली साङ्गीतिक जगतमा लिनु पर्यो भनेदेखि एकजना व्यक्तिको नाम लिइदिनुहोस् न, यो व्यक्ति सुनेबाट चाहिँ मलाई पनि ओहो मैले पनि गाउनुपर्छ, मभित्र पनि यो प्रतिभा छ, मभित्र पनि यो क्षमता छ भन्ने त्यस्तो कुनै लागेको कुनै एउटा गायक छ सर यहाँलाई प्रिय लाग्ने गायक कुनै छ?
अब प्रभावको कुरा गर्दाखेरि जब नेपाली दर्शक श्रोतामाझ नेपाल टेलिभिजनको सुरुवात भयो, त्यसपछि रेडियो नेपाल त पहिलेदेखि थियो, त्यसपछि एफएमको प्रादुर्भाव भयो, त्यसपछि नेपाली गीत सङ्गीतमा एउटा आन्दोलन सुरु भयो र त्यसपछि हामीले पनि त्यो क्रममा गीतहरू 24 घन्टा सुन्ने, अनुरोध गर्ने त्यो खालका गतिविधि गर्थ्यौँ।
भनेको साङ्गीतिक यात्राको संरक्षण गर्ने त्यतिखेरको सञ्चार माध्यम भनेको रेडियो मात्र सशक्त माध्यम हो।
सशक्त माध्यम रेडियो थियो, त्यसपछि एफएमहरू आयो। एफएमले विभिन्न खालका नयाँ नयाँ गीतहरू दर्शकको रुचिअनुसार प्रस्तुत गर्न थाले र लोकप्रिय पनि भए थुप्रै एफएमहरू। र अहिले म स्वयं पनि रेडियोमा काम गर्छु र त्यही क्रममा त्यसको प्रभावले बिस्तारै सङ्गीतप्रतिको मोह जाग्दै गयो। र गीत सङ्गीतमा अब प्रभाव पार्ने व्यक्ति को भन्दाखेरि एउटै व्यक्ति भन्ने हुँदैन, विभिन्न आयामबाट विभिन्न क्षेत्रमा।
यहाँलाई विशेष प्रिय लाग्ने व्यक्ति को होला सर गायनमा?
मलाई गायनमा निकै मनपर्ने गायकहरूमा उदित नारायण, प्रेमध्वज प्रधान, प्रकाश श्रेष्ठ, दीपक खरेल, अब अन्जु पन्तजी होइन, अब प्रविशा अधिकारी मलाई मनपर्ने गायिकाहरूमा, बानिका प्रधान।
पुरानो समयका गायकहरूको नाम लिनु पर्यो भनेदेखि
पुरानोमा अब नारायण गोपाल अभियसली सर्वश्रेष्ठ गायक हुनुहुन्छ होइन, त्यसपछि भक्तराज आचार्य, प्रेमध्वज प्रधान।
यहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ, यद्यपि हामी यहाँबाट गीतको पनि अपेक्षा गर्छौँ, किनकि हामीले गायक नै आज हामी साथमा गायक नै हुनुहुन्छ। गायक भएपछि अभियसली हामी गीतको अपेक्षा त गरि नै हाल्छौँ। यहाँले आफूलाई मनपर्ने गीत एउटा अनि यहाँको गीत एउटा भनिदिनु, दुईवटा गीत छ सकेसम्म।
मनपर्ने गीत अब तपाईँले अस्वस्थताको कुरा गरिहाल्नुभयो। कोभिड सङ्क्रमणबाट भर्खर गुज्रिएर त्यसलाई जितेर आएको छु म र सम्पूर्ण नेपाली दर्शक श्रोताहरू जो घरमा बसिराख्नु भएको छ, तपाईँ पनि सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहनुको लागि सहयोग गर्नुहोला।
हजुर
त्यसको लागि तपाईँलाई यदि लक्षण देखिएको छ, कुनै खालको सिम्टम्स देखिएको छ, जस्तै मैले अनुभव गरेको आधारमा तपाईँलाई ज्वरो आइरहेको छ, तपाईँलाई कमजोरी महसुस भइरहेको छ, तपाईँको जिब्रोको स्वाद हराइरहेको छ, तपाईँलाई रुगा लागिरहेको छ, यदि भने तपाईँ अलिकति अरू भिडभाडबाट, परिवारका सदस्यहरूबाट पनि अलिकति आइसोलेट भएर आफू सुरक्षित रहनुहोला र त्यसरी बस्दाखेरि अरूलाई पनि तपाईँले सुरक्षित रहन गराउन सहयोग गर्न सक्नुहुनेछ। त्यसपछि झोलिलो चिजहरू खाने प्रशस्त।
यहाँले कोभिडलाई पनि जितेर आइसक्नु भएको छ। अब चाहिँ एउटा गीत सुनौ सर, यहाँ गायक हुनुहुन्छ विशेष त,
पक्कै पनि। कुन गीत सुनाऊ? मलाई मनपर्ने गीत सुनाऊ कि मेरो आफ्नै गीत सुनाऊ?
यहाँलाई प्रिय लाग्ने गीत एउटा सुनौ, त्यसपछि यहाँलाई म यहाँकै गीत सुनाऊ सर। सुरुमा यहाँलाई मनपर्ने गीत सुनाऊ।
गीतहरू थुप्रै मनपर्छन् होइन, अब कुन गीत गाउने भने अलिकति अलमल हुन्छ। एउटा गीत गुनगुनाउन चाहन्छु भक्तराज आचार्यको, समय सान्दर्भिक पनि हुन्छ। जहाँ छन् बुद्धका आँखा, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। हजुर,
भनेपछि यहाँलाई राष्ट्रप्रेम का गीतहरू विशेष त मन पर्दछन्
पक्कै पनि अब नेपाली हरेक व्यक्ति राष्ट्रप्रेमी छन्, राष्ट्रवादी छन् होइन, देशलाई पहिलो प्राथमिकता दिन्छन्। जब समस्या आइपर्छ देशको लागि आफ्नो बलिदानी दिन तयार हुन्छन्। स्वभावतः म पनि त्यही खालको नेपाललाई माया गर्ने व्यक्ति हुँ।
भनेको सर अहिले यहाँको जुन साङ्गीतिक यात्रा छ, साङ्गीतिक यात्रा प्लस सञ्चारकर्मले यहाँलाई जीवन धान्नलाई सहज वातावरण भएको छ सर, के लाग्छ सर?
निकै गाह्रो छ। अब मेन स्ट्रिमका सञ्चारकर्ममा रहेका व्यक्तिहरू पनि आफ्नो जागिरबाट हात धोइरहेका छन्, उनीहरूको परिवार पाल्न मुस्किल भइरहेको छ, आफ्नै ज्यान पाल्न पनि मुस्किल भइरहेको छ।
हजुर,
यो यथार्थतालाई हामीले गहन रूपमा मनन गर्नुपर्छ र सञ्चारकर्ममा लागेर गायन
गीत गाएरै गीत लेखेरै बाँच्न जीवन धान्न सक्ने अवस्था छैन।
निकै गाह्रो छ। कोही व्यक्ति छन्, 100मा 5% होला त्यस्ता व्यक्ति र साङ्गीतिक क्षेत्रबाट, सञ्चार क्षेत्रबाट आफ्नो जीवनयापन गरिरहेका होलान्, तर आम 95% अर्थात् आम रूपको कुरा गर्दाखेरि, आम सञ्चारकर्मी र सङ्गीतकर्मीहरूको कुरा गर्दाखेरि सङ्गीतमै लागेर, सञ्चारकर्ममै लागेर जीवनयापन गर्न निकै गाह्रो छ।
यहाँकै गीत सुनौ सर, अब चाहिँ यहाँकै लेखनमा भएको गीत, यहाँकै स्वरमा रेकर्ड भएको गीत छ।
एउटा गीत गाउन चाहन्छु, अलि रमाइलो गीत छ, काउली बुढी, सन्ध्या बुढा जो चर्चित हुनुहुन्छ अहिले, उहाँ बहिनी र मैले गाएको छु। स्वर शब्द सङ्गीत मेरै हो। मायाको चेक यो क्यास गराउन, त्यो दुई लाइन गाउन चाहन्छु। मायाको चेक यो क्यास गराउन गराउन गराउन, मायाको चेक यो क्यास गराउन गराउन गराउन, यो ज्यान र त्यो ज्यानको म्याच गराउन, यो ज्यान र त्यो ज्यानको म्याच गराउन, आऊ रोमान्टिक रोमान्टिक डान्स गराउन गराउन गराउन, मायाको चेक यो क्यास गराउन। हजुर,
भनेको यो सुनिरहँदाखेरि चाहिँ एउटा गायक यतिसम्म पग्लिन सक्ने रहेछन् सर। अघि राष्ट्रप्रेम अहिले तत्कालै भनौँ न, त्यति छिटो इमोसनल, त्यति छिटो चाहिँ मतलब रोमान्टिक बन्न सक्ने कोही छ भनेदेखि त्यो गायक मात्रै हो सर।
पक्कै पनि। अब
तत्काल परिवेश बदल्ने, तत्काल चाहिँ पद्धति नै बदलिदिने, तत्काल मनै बदल्ने।
एउटा भनाइ छ साहित्यमा एउटा भनाइ छ, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि भने जस्तै कलामा लागेका मान्छेहरू स्वभावतः यसै पनि भावुक हुन्छन्।
र पत्रकारिता क्षेत्रमा लागेका, सञ्चारकर्ममा लागेका मान्छेहरू पनि भावुक हुन्छन्। उनीहरूको देश परिवेशका घटनाहरू देखेपछि उनीहरू भावुक हुन्छन् र उनीहरूले गीत गाउँछन्, गीत लेख्छन्, साहित्य लेख्छन् र त्यसमा सम्बन्धी सञ्चारकर्मी हो भने समाचारहरू बनाउँछन्। त्यसर्थ यो सञ्चारकर्ममा लाग्ने, साहित्य, कला, गीत सङ्गीतमा लाग्ने मान्छे स्वभावतः भावुक हुन्छन्। तसर्थ ती चिजहरूले छिटो छुन्छ उनीहरूलाई जस्तो लाग्छ मलाई।
यहाँको यो साङ्गीतिक यात्रा चलिरहेको छ। यहाँ विशेषतः गीतकार पनि हुनुहुन्छ, गीत लेख्नुहुन्छ। यहाँका गीतहरू अन्जु पन्त जस्ता समकालीन भनौँ न, समकालीन गायक गायिकाहरूले पनि गाइरहेका छन्। यो लाग्दा खुसी लाग्छ सर यहाँलाई, मतलब आफ्नो जुन इच्छा थियो, सानो बेलाको इच्छा, त्यो इच्छा चाहिँ अहिले पुरा भइरहेको देख्दाखेरि आनन्द लाग्छ।
पक्कै पनि खुसी लाग्छ, किनभने आफ्नो गीत रेडियोमा गुन्जियोस् भन्ने कसलाई चाहना हुँदैन, टेलिभिजनमा बजोस् भनेर कसलाई चाहना हुँदैन।
हजुर। यद्यपि नेपालको एउटा परिवेश छ नि सर, गीतकारलाई नचिन्ने तर गायकलाई चिनिने चाहिँ त्यो एउटा संस्कार बनेको छ नि सर।
यो हाम्रो सञ्चारकर्मी
अनि गीतको चाहिँ जुन झोली हुन्छ त्यो झोली चाहिँ गायकलाई नै दिने त्यो छ नि सर, त्यो एउटा प्रवृत्ति, त्यो प्रवृत्ति सही लाग्छ गलत लाग्छ
यो नेपाल को सञ्चार क्षेत्रमा
भनेको एकजना गाउने गायककै नाममा गीत दर्ता गरिन्छ नि सर अन्त्यमा।
सञ्चारकर्ममा जुन लागेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अलिक कमजोरी जस्तो लाग्छ त्यसमा।
हजुर
जब हामी रेडियोमा बकाइदा साथ गीतको विषयमा भन्छौँ, हामी गायकको नाम भन्छौँ, गीतकार र सङ्गीतकारको र त्यसको पृष्ठभूमिमा काम गर्ने व्यक्तिहरू हामी खोज्दैनौँ, हामी अल्छी छौँ भनौँ एक हिसाबले।
हजुर।
सञ्चारकर्ममा लागेका व्यक्तित्वहरू टेलिभिजनका होस् अथवा रेडियोका, अध्ययनशील छैनौँ भनौँ एक हिसाबले। म आफैलाई पनि त्यो कोटीमा राख्न चाहन्छु।
यहाँकै गीत पनि बजिरहँदाखेरि यहाँकै गीत मतलब यहाँले लेखेकै यहाँकै लिरिक्समा भएको चाहिँ गीत बजिरहँदाखेरि यहाँको नाम उच्चारण नहुँदाखेरि कस्तो खल्लो महसुस हुन्छ नि सर?
पक्कै पनि सृजना त्यत्रो मेहनत गरेर गरे हुन्छ, त्यत्रो सृजना बजिरहेको हुन्छ आफ्नो सृजना, तर नाम नआउँदाखेरि जसको पनि चित्त दुख्छ, त्यो गीतकार होस्, गायककार होस् अथवा सङ्गीतकार होस्, सबैको नाम उल्लेख गर्नुपर्छ जस्तो लाग्छ मलाई, र हामी सबैले त्यसमा ध्यान दिनु पुर्याउनुपर्छ।
अब चाहिँ यहाँको यो सङ्घर्षको कुरा थोरै जोडिन्छ, त्यसो हामी कार्यक्रमको अन्तिममा पनि छौँ। सङ्घर्ष कसरी गर्नुभयो सर? यहाँको जन्म भक्तपुरमा भयो अनि सँगसँगै कटुन्जेमा भयो, अनि यहाँलाई अघि भनिहाल्नुभयो आर्थिक समस्या केही हुन्थ्यो, आर्थिक समस्या भएका बावजुद पनि म चाहिँ अलिकति मेहनती स्वभावको पनि भएकोले लाग्नु भन्नुभयो।
भक्तपुर कटुन्जेमा भयो।
कसरी सर, मतलब यो कसरी चाहिँ प्रवेश गर्नुभयो ट्याक्कै चाहिँ अहिलेको यो मूलधारमा?
लगभग गीत पहिला त गीत लेखनबाट मेरो यात्रा सुरु भयो।
हजुर
लगभग 2 दशकभन्दा अगाडिदेखि नै गीतहरू लेख्थेँ, तर रेकर्डहरू भएको थिएन र लगभग 15 वर्ष जस्तो भयो होला।
हजुर
त्यसपछि मैले साङ्गीतिक यात्रा सुरु गरेँ गायनबाट र गीतहरू पनि लेख्ने क्रम चलिरहि नै रहेको थियो र क्रमशः बिस्तारै एउटा गरेँ, त्यसपछि दर्शक श्रोताले माया गरिदिनु भयो, त्यसपछि बिस्तारै अर्को गरेँ, अर्को गरेँ, गर्दाखेरि एउटा गीतहरूको सङ्ग्रह हुन थाल्यो। त्यसपछि आफ्नो कृतिलाई एउटा सङ्ग्रहित गर्नुपर्छ भन्ने हिसाबले एल्बम निकालेँ। पहिलो प्रेमपत्र भन्ने एल्बम निकालेँ, एउटा राम्रो कार्यक्रम आयोजना गरेर।
हजुर
त्यसपछि अन्य गीतहरू निस्किँदै गए, मैले लेखेका गीतहरू रेकर्डहरू हुँदै गए।
हजुर।
अन्जु पन्तजी, देविका प्रधान दिदी, निल साक्य दाई, काउली बुढीदेखि विभिन्न व्यक्तित्वहरूसँग सहकार्य हुँदै गयो। मैले भजनदेखि, राष्ट्रगीतदेखि, नेवारी गीतदेखि थुप्रै खालका गीतहरू गाएको छु, रोमान्टिक गीत गाएको छु, स्याड गीत गाएको छु, गजल गाएको छु र मलाई एउटा विविधता दिनुपर्छ जस्तो लाग्छ, सबै गाउन सक्नुपर्छ जस्तो लाग्छ गायक भएपछि
एउटा सशक्त गायकले हरेक कोणलाई अनुभूत गर्न सक्नुपर्छ।
पक्कै पनि। अनि त्यो महसुस गर्नुपर्छ, त्यसलाई डुबेर गाउन सक्ने क्षमता राख्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब एउटा गीत सुनौँ सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर। अब किनकि यहाँको अस्वस्थता त थाहा छ, हामी सबैलाई थाहा नै छ। यद्यपि अब दर्शकहरूको आम चासो, आम आशा पनि हुन्छ, एउटा गायकलाई ल्याइरहँदा पनि गीत सुनाउन लगाइएन भनेदेखि दर्शकलाई न्याय हुँदैन, यहाँलाई त न्याय नै हुन्छ किनकि अस्वस्थ हुनुहुन्छ, तर दर्शकलाई पनि थोरै न्याय गर्नको लागि पनि यसलाई प्रयास गर्नुपर्छ।
पक्कै पनि तपाईँको अनुरोधलाई म नकार्दिनँ र अस्वस्थताका बावजुद मलाई निकै कमजोर महसुस भइरहेको छ। अहिले मेरो ज्यान लगभग धेरै दुब्लाए पनि म कोभिड को सङ्क्रमणको समयमा जुन अस्वस्थ भएँ त्यो कारणले गर्दाखेरि तैपनि तपाईँको लागि र सम्पूर्ण दर्शक, मलाई माया गर्ने दर्शक श्रोताको लागि एउटा गीत गाउन चाहन्छु।
हजुर हजुर
यो विशेष गीत रहेको छ, भक्तपुर विशेष गीत, जसमा भक्तपुरबाट राष्ट्रिय योगदान दिएका व्यक्तित्वहरूलाई यसमा समाहित गर्ने मैले मौका पाएको थिएँ।
भक्तपुरका सबै मेयर उपमेयरदेखि दीपक जङ्गमदेखि तेजेश्वर बाबु गोङ्गदेखि भक्तपुरले जन्माएका त्यस्ता स्रष्टा जसले राष्ट्रलाई योगदान दिनुभयो, त्यस्ता व्यक्तित्वहरू समाहित हुनुहुन्छ। यो भक्तपुर विशेष गीत म दुई लाइन गाउन चाहन्छु।
सुनाउ सर।
यसमा अघि भनिहाल्यौँ, स्वर शब्द सङ्गीतको उल्लेख हुँदैन, म त्यो पनि जानकारी गराउन चाहन्छु। आवाज मेरो छ, सङ्गीत बीबी अनुरागी र शब्द रहेको छ चट्याङ मास्टर कृष्ण मुरारी गौतमज्यू, उहाँको छ।
गौतम
त्यो गीत प्रस्तुत गर्न चाहन्छु।
सुनाउ सर।
नेपाली शिरको कालो टोपी भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर, विश्वकै सम्पदा हो, विश्वकै सम्पदा हो, चाङ्गु भक्तपुर, चाङ्गु भक्तपुर। नेपाली शिरको कालो टोपी भक्तपुर। हजुर,
अत्यन्तै मिठो गीत गाउनुभयो। यहाँको जिन्दगीमा अझै सङ्घर्षहरू हुँदै जाउन् र यहाँको सफलता पनि प्राप्त हुँदै जाओस् र हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद। र गोर्खा आवाज अनलाइन टेलिभिजन तपाईँलाई र प्राविधिक रूपमा हामीलाई खिचिराख्नुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
हामी कार्यक्रम अन्तिममा छौँ सर। यहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना पनि दिन चाहन्छु र आउँदै गरेको बडा दसैँको शुभकामना दिन चाहन्छु सर।
धन्यवाद। विजयादशमीको, दीपावलीको, छठको, नुदय भेन्तुनाको सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। अझै पनि फेरि भन्न चाहन्छु, सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्दछु। र कोभिड सङ्क्रमणको विषयमा अलिकति म जानकारी गराउन चाहन्छु। केही उपायहरू मैले अघि भनिसकेको छु र नेपाल सरकारले जस्तो खालको प्रोत्साहित गर्नुपर्ने थियो सम्पूर्ण नेपाली आम जनतालाई, त्यो खालको गर्न चुकिरहेको छ र भले राम्रो केही काम गरेको छ र त्यसका बावजुद पनि कमी कमजोरीले गर्दाखेरि यो समुदायमा सङ्क्रमण फैलिसकेको छ। तसर्थ अब सरकार मात्र भनेर बस्नुभन्दा पनि हामी आफू नै जागरुक हुनुपर्ने स्थिति पनि आइसकेको छ। तसर्थ सम्पूर्ण जनसमुदायलाई कोभिडबाट बस्नको लागि स्वास्थ्य मापदण्ड जुन लागू गरिएको छ, त्यो आह्वान गरिएको छ, त्यसलाई लागू गर्नुहोस्, सुरक्षित रहनुहोस्। दसैँमा भिडभाड गरेर चाहिँ दायाँ बायाँ जाने अथवा सङ्क्रमित गर्ने र सङ्क्रमित हुने त्यो खालको गतिविधिहरू नगर्नुहोस्। र सरकारलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, सरकार भनेको देशको जनताको अभिभावक हो र सरकार कुनै हिसाबले पनि पन्छिन मिल्दैन र शिक्षा, स्वास्थ्य लगायतका कुराहरू सरकारको यो सरकारको मात्र नभएर जनताको यो नैसर्गिक अधिकार हो, त्यसबाट वञ्चित हुन हुँदैन। र सरकारले न्यूनतम स्वास्थ्य मापदण्डहरू जो आवश्यक छ नेपाली जनताको लागि ती पूर्वाधारहरू पुरा गर्नलाई सम्पूर्ण प्रयास।
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले सञ्चारकर्मी, गायक अथवा गीतकार कपिल कस्पालज्यूसँग रोचक र रमाइलो कुराकानी गऱ्यौँ। उहाँ अस्वस्थ हुनुहुन्थ्यो, यद्यपि उहाँले हामीलाई तिनवटा गीत सुनाउनु भयो। उहाँको पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। आजको यो विशेष श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।